प्रधानमन्त्रीले तपाईँहरूका माग सम्बोधन गर्ने हुनुभयो होइन त?
हजुर हजुर, गर्ने भयो।
गर्नुहुन्छ है?
हुन्छ, गर्नुपर्छ।
तपाईँ आज एकदम हर्षित हुनुहुन्छ नि
एकदम एकदम।
भाइ? कताबाट आउनु भएको तपाईँ?
उदयपुर।
उदयपुरबाट।
हजुर
अब भोलि घर फर्किने हो? तपाईँहरूको माग पुरा भयो होइन त?
हजुर, भन्दा हुन्छ।
भोलि घर फर्किने अब। हस्, धन्यवाद। नाम के पर्यो भाइको?
हजुर, सुदीप राई।
नाम के पर्यो नि? सुदीप राई। तपाईँहरू सरकारलाई के भन्नु? केही नभन्ने? तपाईँहरूको माग पुरा गरिदिनु भयो नि त।
छिटो युनाइटेड होस् भन्नु न, छिटो युनाइटेड गरिदिनु भन्नु न। यता छिटो त युनाइटेड गरिदिनु।
हस्, धन्यवाद भाइ। तपाईँहरूको माग पुरा भयो नि होइन?
जस अहिले हाम्रो टिमहरू चाहिँ वार्तामा चाहिँ जानुभएको छ। अब हेरौँ,
वार्ताबाट त आइसक्नुभयो, तपाईँ कहाँ जानु?
आइसक्नु भयो, त्यही त वार्तामा गएर आइसक्नु भयो। अब हेरौँ त्यहाँदेखि उताको चाहिँ के छ।
प्रधानमन्त्रीले त उहाँहरूलाई आश्वस्त बनाएर तपाईँहरूको माग पुरा हुन्छ भनिसक्नुभयो, अब के गर्नुहुन्छ
अब हेरौँ उहाँहरूले के गर्नुहुन्छ, अब हाम्रो मागलाई कतिको सम्बोधन गर्नुहुन्छ, युनाइटेडको लागि उहाँहरूले कस्तो खालको पहल चाल्नुहुन्छ त्यो अनुसार हुन्छ। अब हाम्रो
तपाईँहरू? अब केही समय आन्दोलन गर्नुहुन्न
अब हामी वार्ता पछाडि हामी अब आन्दोलन गर्दैनौँ नै।
ल, अब भनेपछि तपाईँहरू जेनजी युनाइटेडको खुसियालीमा हुनुहुन्छ अहिले।
अब हेरौँ, खुसी पनि त्यति साह्रो खुसी पनि नमनाइहालौँ, किनभने अब हेर्दैछौँ कहिलेसम्म उहाँहरूले अब हाम्रो मागलाई चाहिँ सम्बोधन गरिदिनुहुन्छ। त्यो सम्बोधन पछाडि हामी हेर्नेछौँ।
अब त तपाईँहरूले एजेन्डा खुलासा गर्नुहुन्छ।
एजेन्डा त जेन्जीकै एजेन्डा हो।
जेनजीको त एजेन्डा के? एजेन्डा के त? एजेन्डा युनिटी त अब युनिटी त प्रधानमन्त्रीले तपाईँहरूलाई भनिसक्नुभयो, तपाईँहरूले राम्रा माग ल्याउनु भएको छ, तपाईँहरूको माग हामी सम्बोधन गर्छौँ भनिहाल्नुभयो।
अब
अब तपाईँहरूको आगामी दिनको बाटो रोड म्याप के त?
पहिला जेन्जीहरू युनाइटेड हुनु पऱ्यो। जेन्जी किन युनाइटेड हुन आवश्यक छ भन्दाखेरि कुनै पनि हामीले एजेन्डा लियौँ भने त्यो एजेन्डा दह्रो बन्नको लागि त पहिला जग दह्रो हुनु पऱ्यो नि। कुनै पनि घर दह्रो हुनको लागि त जग दह्रो हुनु पऱ्यो। जग भनेको नै यही युनिटी हो क्या। जब युनिटी हुन्छ तब पो दह्रो हुन्छ त। जेन्जी तब यो एकता भयो नि त, होइन र? हो, हामीले चाहेको छ।
जे
युनिटी जब हुन्छ तब चाहिँ के भयो, हामी दह्रो भयौँ, हाम्रो एजेन्डा दह्रो भयो क्या। अनि एकै ठाउँमा हामी जानेछौँ, हाम्रो गन्तव्य एकै ठाउँ हुनेछ, हाम्रो उद्देश्य एउटै हुनेछ जेन्जीहरूको।
आजबाट त जेनजी युनाइटेडको अब जग बस्यो होइन? अब त तपाईँहरूले भनिदिनुहोस् न, अब भ्रष्टाचारीलाई कसरी कारवाही गर्नुहुन्छ?
अब यसरी नै मैले भनेँ भने त्यो मेरो व्यक्तिगत विचार हुनसक्छ सर।
होइन, जेनजी युनाइटेडले कसरी कारवाही गर्छ?
अब यो पनि कस्तो भने जब यो युनाइटेड हुन्छ तब सबैको विचार आउँछ, सबैको विचार आइसके पछाडि उहाँहरूले जे भन्छ जसरी भन्नुहुन्छ त्यसरी नै हामी चाहिँ भ्रष्टाचारीलाई चाहिँ हामी त्यसरी नै कारवाही गर्छौँ।
अघि तपाईँहरूको वार्तामा गएको साथीहरूले राम्रोसँग चुनाव गर्नको लागि पनि हामीले सकारात्मकता देखाएका छौँ र प्रधानमन्त्रीले पनि त्यही आग्रह गर्नुभएको छ भन्नुभएको छ। अब तपाईँहरू पार्टी खोल्ने हो?
अब हामी पार्टी नै खोल्ने भन्ने त छैनौँ त्यस्तो।
होइन, पार्टी त खोल्नु पर्यो नि त, यो त दलीय तन्त्र हो, दलीय तन्त्रमा त
यदि अब यो हामी बाध्य भयौँ भने हामी खोल्न पनि
बाध्य होइन, पार्टी त खोल्नै पर्यो। लोकतन्त्रमा सबैले आफ्ना विचारहरू राख्न र राजनीतिक स्थायित्वको लागि त पार्टी खोल्नु पर्यो होला।
अब हेर्दै जाउँ, अब पहिला युनाइटेड त्यस पछाडि के हुन्छ हेर्दै जाउँ।
तपाईँहरूको पार्टीको नाम के हुन्छ?
निकै राम्रो प्रश्न सोध्नु भएको छ। सायद हुनसक्छ युनाइटेड नै हुनसक्छ,
युनाइटेड नयाँ पार्टी नेपाल।
जस्ट जोक मात्रै, तर जोकिङ हुनसक्छ है। हामी जस्ट युनाइटेड भएर जाउँ। अब यति चाहिँ के भनिन्छ भने जब हामी जेन्जीहरू युनाइटेड भन्छौँ, घाइतेहरूले न्याय पाउनुहुनेछ होइन। अर्को कुरा भनेको शहीदका परिवारहरूले न्याय पाउनुहुनेछ। हामी यसरी डिभिजन हुनलाई आफ्नो स्वार्थमा बाँडिनलाई होइन नि त, जुन एउटा मुभमेन्ट भएको थियो होइन र लडाइँ भएको थियो त्यो एउटा जे होस्। तर हामीले के बुझ्नुपर्छ भने जब हामी युनाइटेड हुन्छौँ तब त हामी सबैको सपना पुरा हुन्छ नि होइन र। हामी बाँडिन थाल्यौँ भने, लडाइँ गर्न थाल्यौँ भने, झगडा गर्न थाल्यौँ भने, हामी यो झुन्डा र त्यो झुन्डामै बाँधिन थाल्यौँ भने त के अर्थ भएर? हाम्रो यो माग, हामीले राखेको जेन्जीहरूले राखेको माग पुरा हुन्छ क्या त? हुँदैन नि होइन र। त्यो भएर चाहिँ पहिला हामी युनाइटेड भयौँ, युनाइटेड भए पछाडि
हस्, शुभकामना तपाईँहरूको। जेनजी युनाइटेडको माग पहिलो चरणको सरकारसँगको वार्ता सफल भएको छ, तपाईँहरूका एजेन्डाहरू पुरा हुन्, हाम्रो पनि यही कामना छ। अब तपाईँहरू ठ्याक्कै भन्नुहोस्, अब त भन्न मिल्छ होला, तपाईँहरू कहाँबाट आउनुभएको थियो र कहाँ जानुहुन्छ?
हामी सबैभन्दा पहिला चाहिँ कहाँबाट आएको थियौँ भन्नुभन्दा पहिला चाहिँ हामी चाहिँ खास गरी के को लागि आएको थियौँ भन्नु इम्पोर्टेन्ट होला। सबैभन्दा पहिला
के को लागि त युनाइटेडको लागि आउनुभएको थियो, तपाईँहरूले हामीले फलो गरिरहेकै छौँ, तर त कहाँबाट आउनुभएको थियो र कहाँ बस्नुहुन्छ र कहाँ अब कहाँ जानुहुन्छ?
अब मेरो चाहिँ खास गरी म काठमाडौँ नै रहने हो, किनभने काठमाडौँको जुन एउटा 22, 23 र 24 को आन्दोलनमा पनि म थिएँ र तोडफोड चाहिँ गरिनँ है, फेरि भिडियोमा हेर्दा हुन्छ है। जस मैले हेरेँ र अब्जर्भेसन गरेँ।
किनभने मलाई चाहिँ के लागेको थियो भने म यो काठमाडौँमा रहने भएकाले गर्दा कहाँ बस्नु भनेर सोध्नुभयो, म काठमाडौँमै रहन्छु र म काठमाडौँबाट पनि पढेको भएको कारणले गर्दाखेरि चाहिँ म त्यति नै भन्न चाहेँ।